यति बेला हामीसँग हुनुहुन्छ युवा नेता, राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला सुनसरीमा दङ्गा मचिएछ, मान्छेको ज्यानै गइसकेको अवस्था छ, सेना परिचालन गर्नु पर्यो स्थिति नियन्त्रणमा लिनका निम्ति। के भइरहेछ, खास के भएको यो?
सुनसरीमा हिजो रातिदेखि अचानक रहस्यमय तरिकाले साम्प्रदायिक र जातीय र धार्मिक द्वन्द्व फैलिएको छ, दङ्गा मचिएको छ, एक हिसाबले नरसंहार जस्तो भएको छ। आधिकारिक तौरबाट सरकारी निकायबाट आएको सूचना अनुसार एकजनाले आफ्नो ज्यान गुमाइसकेको र त्यहाँ चाहिँ कुनै रबरको होइन कि मेटलकै गोली चलेको र कम्मरमाथि ताकी ताकी प्रहार गरिएको अवस्था छ र स्थिति अहिले पनि प्रशासनको काबुभन्दा बाहिर रहेको, कैयौँ ठाउँमा आगजनी भएको र त्यसपछि रक्तपात मचिएको। फेरि अनौठो संयोग के छ भने हर्क साम्पाङलाई अस्ति जनकपुर धाममा घेरा हालेर अचार बनाएर दोस्रो गौर घटना घटाउने षड्यन्त्र उहाँको बुद्धिमत्तापूर्ण सुझबुझपूर्ण तौर तरिकाले अन्त्य भएको थियो। अनि उहाँले फेरि हामी पनि मार्शल रेसका सन्तान, हामी पनि लडाकुका सन्तान, हामी पनि हिंसा भएमा चुपचाप लाग्ने होइन र भरे भरे बोलबम होला, माथि बोलबम आउनु पर्ला, अनि बरातिर जानु पर्ला, पाथिभरा पिण्डेश्वर अनि त्यसपछि मुकुङलुङ जानु पर्ला भनेर।
पिण्डेश्वर जानु पर्ला।
तर अन्तिममा निष्कर्ष चाहिँ के दिनुभएको थियो भने अहिले फेरि यति मात्रै काटेर हालिएछ, अन्तिममा चाहिँ होइन, त्यसो गर्नु हुँदैन, हामी लडाइँमा जानु हुँदैन, तनाव गर्नु हुँदैन, रगत बगाउनु हुँदैन, यो देशको लागि पसिना बगाउने हो भन्ने कुरालाई चाहिँ पुरै तपाईँको काटछाट गरिएछ। अगाडिका बोलेका शब्दहरू हालेर ल बोलबममाथि प्रहार हो, यो चाहिँ हर्केले गर्दा हो, क्रिस्चियन उकास्दाखेरि हिन्दूहरूले सिधै यसको हात भन्छन्, त्यही भएर मुस्लिम भड्काएछ यसले भनेर वाहियात झुटो आरोप लगाएर भिडियो कुदाइरहेछन्। जबकि यसमा सत्तापक्ष सरकार पूर्णत उदासीन, द्वन्द्व भइरहन दिएको अवस्था, गृहमन्त्री यत्रो द्वन्द्व फैलिएको छ, कता कता हातमा टिओबीको ट्याटु खोपेका गृहमन्त्री रसुवातिर छन् भन्ने सुनिन्छ, बालेन शाहको तर्फबाट कुनै कदम चालिएको छैन, त्यहाँका सांसदले अनावश्यक रोइलो मचाएका छन्। त्यो फेरि द्वन्द्व भएको हर्क साम्पाङको निर्वाचन क्षेत्र होइन, जिल्ला हो, म मान्छु, तर त्यहाँ इम्प्रेसन के पार्न खोजिएको छ भने अब हर्क साम्पाङले जितेका क्षेत्रमा त दङ्गा फेरि भड्किन सक्दैन, त्यहाँ मुस्लिमको छैन बस्ती होइन, त्यहाँ भनेपछि त्यो हुन सक्दैन। अनि सुनसरीको चाहिँ त्यो यतापट्टि लालविक्रम थापा भन्ने रासोपाका सांसदले जितेका रहेछन्, हो उनको क्षेत्रको त उनले जिम्मेवारी लिने हो, तर दोष जति जम्मैले नबुझेर हर्क साम्पाङको टाउकोमा खनाएका छन्। हिजो राति नै चिन्डो गायब गर्ने, चिन्डो उखालेर फ्याँकेर राई र लिम्बूको झडप गराउन खोज्ने त्यो प्रपञ्च भएको छ एकातिर भने अर्कोतिर चाहिँ सुनसरीको यो द्वन्द्वको विषयमा सरकारले वास्तवमा भन्ने हो भने द्वन्द्व अप्रत्यक्ष रूपमा भड्किन दिएको हो कि त्यहाँ इमर्जेन्सी लगाइएको छ, कर्फ्यू लगाइएको छ, मान्छेको कति हताहती भयो, कतिको ज्यान गयो भन्ने नै एक्चुअल समाचार आएको छैन। खुद यिनीहरूका सांसदै धेरै मान्छे हताहत भएको भन्छन् र त्यहाँ कठोर दमन भएको पनि कुरा आएको छ। र यो यिनीहरूले त्यहाँ मचिएको फेरि जातीय साम्प्रदायिक धार्मिक हिंसा बडो जटिल र कठोर हुन्छ, हिन्दू र गैर हिन्दूको बिचमा मचाइएको त्यो हिंसा देशैव्यापी फैलाउन खोजिरहेछन्। नेपालगञ्ज जस्तो ठाउँ जहाँबाट जहिले द्वन्द्व फैलिन सक्छ भनेर सुरक्षा निकाय हमेसा सजग हुने गर्छ, साम्प्रदायिक जातीय र धार्मिक द्वन्द्वको फर्टाइल ग्राउन्ड चाहिँ नेपालगञ्जमा मान्थे मान्छेले, भैरवाला आज सुनसरीमा किन मचाइयो? यो हर्क साम्पाङलाई नै भौतिक रूपमा क्षति पुर्याउने, उहाँलाई बदनाम गर्ने, उहाँको राजनीतिक अस्तित्वमाथि धावा पोल्ने यो कतै सुनियोजित प्रपञ्च त होइन। यही बेलामा चिन्डो पनि गायब गरिएको छ भन्ने कुरो चलेको छ,
यो ठिक छ। यो विभिन्न अनुमानहरू, अफवाहहरू, हल्लाहरू नाना थरी छन् होइन। तपाईँले भनिहाल्नुभयो हर्क साम्पाङले उक्साएर भन्ने पनि एक थरीले भ्रम फैलाइरहेको छ होइन। त्यो कहीँ पनि सत्य हुन सक्दैन र सत्यसँग मेल पनि खाँदैन पनि, त्यस्ता भ्रम छ नि, अराजक तत्त्वहरू पनि छन् होइन।
त्यो झुटो हो,
त्यो एक ठाउँमा छँदैछ, तर घटनाको वास्तविकता चाहिँ के हो, कसरी भयो, तपाईँको जानकारीमा के छ?
सूचना लुकाइएको छ। सुन्नुहोस्, मलाई राति त एउटा खराब समाचार आयो, मध्यरातमा कसैले फोन गरेर बेउजा विदेशमा रहेको मान्छे डोनाल्ड ट्रम्पलाई सिद्ध्याइएछ मुस्लिम अतिवादीबाट। आयतुल्लाह अली खोमेनीको बदला लिनको लागि इरानियनहरूले फतवा जारी गरेका थिए, त्यही अन्तर्गत सिद्ध्याइयो भने कस्तो संयोग भने यो लोड सेडिङ मुक्त देश त भने तर लोड सेडिङ भइरहेको रहेछ राति बेउजिँदा होइन।
ए सपनाको विपनामा ए
कहाँ सपना हुन्छ विपनामा। अनि मसँग डाटा पनि सिद्ध्याएर रहेछ राति, मैले हेर्न पाइनँ। एकछिनपछि त हेर्छु त द्वन्द्व त द्वन्द्व, दङ्गा त दङ्गा, पूर्वमा पो भएको रहेछ होइन। यही बेलामा त्यो बाबु अशोक दर्जीलाई पनि पिटेको, उनले उजुरी हालेको कुरा आइरहेछ, त्यो दलित गायक होइन, त्यो उनको जीवनमा फिल्म पनि बनाएको छ। त यसको यथार्थ कुरो राज्यले दिनु पर्थ्यो नि। तपाईँलाई एउटा याद छ, पहिला पहिला गृह प्रवक्ता 5-5 मिनटमा एक्टिभ हुन्थे, रक्षा प्रवक्ता एक्टिभ हुन्थे। अहिले गृह मन्त्रालयको प्रवक्ता नै गायब छन्। को त? पहिला गोपेन्द्र बहादुर पाण्डे थिए। सानातिना दङ्गा घटना हुँदा पनि गृह मन्त्रालयको तर्फबाट संवेदनशील सूचना आधिकारिक तौरबाट आउँथ्यो। अहिले हामीले जति पनि सूचना पाएका छौँ सब मिडिया रिपोर्ट्स हो। सरकारको निकाय सक्रिय हुनुपर्छ कि पर्दैन? सरकारले सही सूचना दिनुपर्छ कि पर्दैन? अफवाहहरू यति धेरै फैलिए कि त्यसको कारण, त्यहाँको कारण अन्त मुस्लिममाथि ठुलो हिंसा हुने खतरा पैदा भइसक्यो, मुस्लिमले हाम्रो हिन्दू दाजुभाइ मार्ने भनेर भने यत्रो देशमा गम्भीर घटना घटेको छ, सरकार मौन जस्तो बसेको छ, प्रहरी प्रशासनले बोल्न चाहिरहेको छैन खासै। अब किनभने
होइन, जति पनि तपाईँको समाचारमा आएअनुसार त बोलबम यात्राको लागि तयारी गर्दै गर्दाखेरि डिजे बजाइयो।
त्यो हो, मैले अघि नै भने हो,
डिजे बजाइसकेपछि राति किन यसरी डिजे बजाउने भनेर अर्को समूह आयो अनि त्यहाँ वाद विवाद भयो। वाद विवाद बढ्दै जाँदाखेरि भरे कोही तपाईँको चिरपट, कोही ढुङ्गा, कोही भाला लिएर आए। दुवैतर्फबाट चाहिँ आक्रामक शैलीमा प्रस्तुत हुँदाखेरि त्यहाँनिर आगजानी तोडफोडमा उत्रिए अनि स्थिति नियन्त्रणमा भन्दा बाहिर गयो। विभिन्न ठाउँबाट चाहिँ तपाईँको प्रहरीहरू झिकाइए, 300-400 जना जति झिकाइए। अनि तपाईँको स्थिति के अरे गोली चलिसकेपछि, गोली लागिसकेपछि, सशस्त्र प्रहरीको गोली लागिसके पछाडि चाहिँ स्थिति नियन्त्रणमा आयो। त्यस पछाडि एक एक पक्ष गरी चाहिँ सम्झाइ बुझाइ गरिँदैछ। तर फेरि तपाईँको भरे चाहिँ फेरि के अरे त्यो भिड चाहिँ भड्किए पछाडि स्थिति नियन्त्रण बाहिर गयो। अनि तपाईँको नेपाली सेनालाई निकाल्नुपर्ने अवस्था आयो। कर्फ्यू जारी हुँदाहुँदै पनि स्थिति नियन्त्रण बाहिर गइसकेपछि नेपाली सेना जारी के निकाल्नुपर्ने स्थिति आयो। त्यसपछि तपाईँको नेपाली सेनाहरू सैनिक क्याम्पबाट बख्तरबन्द गाडीसहित निस्किएपछि चाहिँ अहिले अलिकति शान्त अवस्थामा छ भन्ने कुरा आइरहेको थियो त।
ठ्याक्कै आएको पब्लिक सूचना यही हो, मिडिया रिपोर्ट्स यही हो। तर मेरो कन्सर्न चाहिँ कहाँ हो भने यही कुरो सरकारको आधिकारिक तौरबाट अथेन्टिक तरिकाले किन आउँदैन, किन सरकार मौन छ के? सरकारको भूमिका भनेको जहाँ द्वन्द्व हुन्छ त्यहाँ हरियो झन्डा हल्लाउने र द्वन्द्व नियन्त्रण गर्ने हो। आतङ्कवादी क्रियाकलाप हुन लाग्यो भने बल पनि प्रयोग हुन सक्छ, तर यहाँनिर आवश्यकभन्दा ज्यादा बल प्रयोग भएको कुरा आइरहेछ। पहिलो कुरो
ए हिजो आवश्यक बढी बल प्रयोग भयो
त्यही कुरा त आयो त यहाँ। तर त्यो
होइन? प्रहरीहरू तपाईँको घाइते भइरहेछ, इन्सपेक्टरलाई तपाईँको 5 टाका लागिरहेछ, तपाईँ 8-10 जना प्रहरी घाइते भइरहेका छन्।
बल प्रयोग भनेको राज्यबाट मात्रै हुँदैन, गैर राज्यीय निकायबाट पनि बल प्रयोग हुन सक्छ नि त होइन।
ए हजुर हजुर।
जसरी हामीले सपाट नाङ्गो आँखाले हेर्दा प्रहरीले जेनजीहरूको हत्या गरेको देख्छौँ यहाँ सुरक्षा निकाय, तर मिहिन ढङ्गको सूचना लिँदा डिप स्टेटले नै प्रहरीको पोसाक दुरुपयोग गरेर, सैनिक पोसाक दुरुपयोग गरेर भिडमा गोली त चलाएको होइन भनेर कन्सपिरेसी थ्योरी अन्तर्गत त्यो पनि हेर्न सकियो नि त। त्यस्तै सुनसरीको द्वन्द्वमा के प्रहरीको मात्रै हात छ, सशस्त्रको मात्रै छ, सबभन्दा बढी रगत नै प्रहरीको बगेको भन्ने कुरा पनि त आयो। हो, तपाईँले भने जस्तो राति बोलबमको विषयलाई लिएर तनाव भयो, म्युजिक लगाएको, डिजे लगाएको विषयमा तनाव भयो, त्यो विषयलाई लिएर भनाभन भयो। भनाभन भएपछि घरेलु हतियारसहित दुई पक्षको बिचमा फाइट भयो, झडप भयो।
झडप भयो।
झडप हुँदा रक्तपात भयो, सम्हाली नसक्नुको स्थिति भयो, एक दुईजना घटनास्थलमै उनीहरूको देहान्त भयो। त्यसपछि प्रहरी परिचालन भयो, स्थिति नियन्त्रणमा आएन, अनि सशस्त्र गयो, उसले नियन्त्रणमा लिन खोजेको थियो, फेरि भड्कियो, आगलागी भयो, आगजनी भयो, हरेक किसिमको द्वन्द्व भयो, पब्लिकको स्तरमा घृणा र द्वन्द्व फैलियो, जातीय नरसंहार हुने खतरा देखेपछि सेना परिचालन भयो, इमर्जेन्सी कर्फ्यू लगाइयो। तर त्यसले पनि स्थिति अहिलेसम्म साम्य भएको छैन भन्ने बित्तिकै यो द्वन्द्व भड्किएको करिब करिब अब 18-19 घन्टा भइसक्यो। तपाईँ हामीले कुराकानी गर्दा
होइन, यो अन्तर्वार्ता प्रसारण गर्दा त तपाईँ अझै धेरै पनि हुन्छ।
अझै धेरै पनि हुन्छ, प्रसारण हुँदा त 24 घन्टा पनि नाग्ला। भनेपछि यो अवधिसम्म द्वन्द्व त साम्य भइसक्नु पर्थ्यो। यसले खतरा के निम्ति आयो भने कतै सरकार आफै देशलाई the clash of civilization and remaking of old अर्डरमा भने जस्तो साम्राज्यवादी डिप स्टेटले नेपालमा जाति, धर्म, भाषा बिचमा काटो चिनो बचाउने, द्वन्द्व फैलाउने, जातीय घृणा पैदा गर्ने र यसको असर चाहिँ तत्काल यो साम्य भयो भने नि दीर्घकालीन रूपमा जातीय धार्मिक तनाव र द्वन्द्व भड्किन सक्छ। फेरि यही बेलामा अब हिन्दू भनिने राधिका दासी र उता वेदिकाको बवाल भइरहेको बेला राधिका दासीहरूले हिन्दू धर्मको नाउँमा भजन गायिका भए पनि आफूलाई महापुराण वाचनको पण्डितनी साबित गरेको बेला, यही बेलामा नेपालमा अनगिन्ती धार्मिक द्वन्द्वका तनावहरू, लफडाहरू किन सुरु भए? देशमा अहिले बहस के को हुनुपर्थ्यो? विकासको हुनुपर्थ्यो। देशमा बहस के को हुनुपर्थ्यो? जातीय साम्प्रदायिक सद्भावनाको, सांस्कृतिक उन्नयन हुनुपर्थ्यो, राज्य रमाउनु पर्थ्यो। वा सुम्निमा पारुहाङ बन्नी भयो, अब साल्पा सिलिचुङ के अरे यतापट्टि सिलाम सागमा पनि बन्नी भयो, मन्दिरहरू बन्नी भए, मुस्लिमहरूले पनि आफ्नो धर्म निर्वाध रूपमा मान्न पाइरहेका छन्। विश्वको एउटा नमुना मोडल देश हो जहाँ धार्मिक आस्थामाथि अर्कोले प्रहार गर्दैन, धार्मिक सहिष्णुता छ। वास्तविक सेकुलर स्टेट त नेपाल हो भन्ने पर्नुपर्ने बेलामा भारतमा एउटा तपाईँलाई म घटना बताउँछु। राज्य कप्टी हुँदा, राज्य गैर जिम्मेवार हुँदा कति नागरिकको ज्यान जाँदो रहेछ भन्ने उदाहरण मोदीलाई हेरे हुन्छ। त्यो दैविक दण्ड त यिनलाई होला। सायद मोदी प्रधानमन्त्री भएका थिएनन् भने सन् 2016 या 17 म एक्ज्याक्ट भन्न सकेको थिइनँ, त्यही बिचको हो। त्यहाँ चाहिँ सर्वोच्च अदालतले गुजरात दङ्गामा मोदीलाई आजीवन कारावास हाल्न सक्थ्यो। उनी प्रधानमन्त्री भए, त्यसको असर त पर्यो। अहिले पनि भन्नेहरू के भन्छन् भने भोलि जुडिसियल रिभ्यू वा भ्याकेटबाट मोदी सत्ताबाट आउट हुनासाथ यो मुद्दा उल्टिएर बुढेसकालमा मोदीको बास जेलमा हुनसक्छ भनेर पनि भन्छ। त्यहाँ के भयो, त्यसको एकाध सिनलाई चाहिँ उसमा पनि कपी गरिएको छ। अमरीश पुरीमा चाहिँ त्यो उसको रोल ट्रान्सप्लान्ट गरिएको छ क्या। नरेन्द्र मोदी भर्खर त्यहाँ गुजरातको मुख्यमन्त्री भएको थिए। त्यहाँ चाहिँ हिन्दू मुस्लिम दङ्गा भड्किन्छ अनि मोदीले चाहिँ वास्तवमा त्यो दङ्गा भड्काउन मौनता साधे। अर्थात् राज्यको के हुन्छ भने नि सर, जस्तो म मुख्यमन्त्री भएँ अथवा म प्रधानमन्त्री भएँ, गृहमन्त्री भएँ, मैले फैलिरहेको द्वन्द्व चाहेँ भने एकैछिनमा नियन्त्रण पनि गर्न सक्छु, अथवा त्यहाँ सुरक्षा बल नपठाएर द्वन्द्वको आगोमा पेट्रोल छर्न पनि सक्छु। तर यहाँनिर के भयो भने राज्यले पर्याप्त ध्यान दिएन के, राज्य जति जुन स्केलमा सक्रिय हुनुपर्थ्यो त्यो ढिलो भयो। प्रहरीको सक्रियतालाई राज्यले सही ढङ्गले परिचालन गर्न सकेन।
होइन, तपाईँको जस्तै राज्य संयन्त्र पनि आफ्नो ठाउँमा खटिरहेको होला, गरिरहेको होला। सधैँभरि हामी राज्य संयन्त्रलाई मात्रै दोष दिएर हामी उम्किने प्रयास पनि गर्नु हुँदैन, किनभने कहीँ कतै हामी बिचबाट पनि कमी कमजोरी हुँदैछ कि भन्ने कुरो हो, हामी आफै पनि सच्चिनु पर्ने हो कि भन्ने पनि हो होइन। अब जसरी अस्ति जनकपुरमा घटना घटेको त हामीले सबै थाहा छ। त्यतिखेर तपाईँको हिन्दू सम्राट सेना कुनै के के सेना भनेर शिव सेना के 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 नाम लिँदै हुनुहुन्थ्यो उहाँहरूले होइन। हुनु उहाँहरू के सेना हो त्यो हामीलाई थाहा छैन, त्यो कस्तो खालको सेना हो होइन,
सेना त नेपाली सेना मात्रै छ नि देशमा,
आधिकारिक सेना हो कि होइन के सेना हो त्यो ठिक छ, त्यो उहाँहरूको आफ्नो स्वघोषित सेना होला, ठिक छ त्यो पनि। तर जनकपुरमा घटना घटिसके पछाडि एक प्रकारले मान्छेको मनमा आशंका उब्जिएको थियो क्या। अब हिन्दू धर्म मान्नेहरू त होइन अलिकति शान्त स्वभावको साधु सन्त होइन हुनुपर्ने, यसरी उग्र नहुनुपर्ने, काटमार हत्या हिंसामा त धर्मले सिकाउँदैन कसैलाई पनि होइन। हत्या गर, हिंसा गर, कुटपिट गर, चोर डकैती भ्रष्टाचार गर, के अरे यो अपराध गर, व्यभिचार गर भनेर त कसैले पनि भन्दैन, हिन्दू धर्मले भन्दैन, बौद्धले पनि भन्दैन, कुनै पनि धर्मले भन्दैन।
कुनै पनि धर्मले सिकाउँदैन।
तर जुन घटना घट्यो जनकपुरमा, त्यस घटना घटिसके पछाडि फेरि अब तपाईँको अहिले यो सुनसरीमा घट्यो। अब श्रृङ्खलाबद्ध तरिकाले त्यो फेरि तपाईँको सुनसरीमा घट्दा घट्दै यता तपाईँको धरानको विजयपुरमा जो राई र लिम्बू समुदाय बिचको एउटा विवादको चुरो अल्झिएको थियो, त्यो वाबुक चिन्डो चिन्डो चाहिँ रातारात फेरि तपाईँको त्यो तोडफोड हुनु, त्यो उखालेर फालिनु। अनि तपाईँको फेरि यतिखेरै तपाईँको उता घाँसी कुवाको र प्रथम शहीद लखन थापाको शालिगहरू तोडफोड हुनु होइन। यो गर्दा चाहिँ यति हेर्दा चाहिँ कहीँ न कहीँ कसैले यहाँनिर खेल्न खोज्दैछ है, यहाँ धार्मिक लडाइँ, धार्मिक हिंसा गर्न खोज्दैछ।
अवश्य।
अनि जातीय लडाइँ लड्न खोज्दैछ, जातीय धार्मिक हिंसा भड्काएर लडाइँ लडाएर आफू एडभान्टेज लिन खोज्दैछ भन्ने पो सङ्केत गर्छ त। के यो कस्तो देख्नुहुन्छ?
त्यो देखियो, त्यही हो सङ्केत, त्यसैको हो। नेपाललाई फेल्ड स्टेट गराउनु छ भने आर्थिक
त्यो चाहिँ गराउने को हुन सक्छ तपाईँको विचारमा?
त्यो देशी विदेशी दुवै तत्त्व, प्रतिक्रियावादीहरू र डिप स्टेटको योजनामा यस्तो हुन्छ।
डिपिसी भन्दा पनि कतिपय चाहिँ भारतलाई पनि शङ्का गर्छन् होइन, शङ्का त गर्न पाइयो।
डिप स्टेटभित्र यो पनि छ के इन्डो वेस्ट नै छ।
तपाईँ के छ भने, तपाईँले किन भन्नुहुन्छ भने नि, जसरी भारत आफू सेकुलरिजमलाई मान्यता दिन्छ अनि नेपाललाई चाहिँ हिन्दुइजम बन्नुपर्छ भनेर उसले फोर्स गर्छ,
भारत मात्रै होइन, पश्चिममा पनि छ। तपाईँको उनीहरूको एउटा सिद्धान्त के छ भने थर्ड वर्ल्ड कन्ट्रीलाई आर्थिक रूपमा समृद्ध हुन दियो, शान्तिपूर्ण हुन दियो, समृद्ध हुन दियो भने त्यसले विदेशीको मुख ताक्दैन, परनिर्भरता हट्छ, धार्मिक रूपमा सहिष्णु भयो भने त्यहाँ द्वन्द्व हुँदैन।
त्यो गर्छ।
तपाईँले दुनियाँमा हेर्नुहोस्, ती देशहरू बर्बाद भए जहाँ जातीय र साम्प्रदायिक धार्मिक युद्ध भयो। बाल बाल बचेर सम्हालिएर आएको अहिले रुवान्डाको उदाहरण अपवाद होला, तर सोमालिया त अहिले पनि बर्बाद छ। रुवान्डामा हुटु र तुत्सीको बिचमा सन् 1990को दशकमा 94मा कत्रो द्वन्द्व भयो, लाखौँ लाख मान्छेले ज्यान गुमाए। त्यो पनि जातीय युद्ध थियो नि। अनि धार्मिक युद्धको नाममा त क्रुसेडै भएको छ त। पृथ्वीमा सबैभन्दा बढी मान्छे मरेकै धार्मिक युद्धमा हो। अनि यो त फेरि यति खतरनाक क्यान्सर हो कि भारतमा तपाईँ भारत र पाकिस्तानमा मुस्लिम हिन्दू दङ्गामा अहिलेसम्म करोड जति मान्छेले ज्यान गुमाइसके इतिहासदेखि अहिलेसम्म भने यो त खतरनाक कुरा हो। अब यही फैलाइदिन्छन् उनीहरूले। त्यो देशलाई अस्थिर राख्नु छ, त्यो देशलाई फेल्ड स्टेट बनाउनु छ भने, विदेशी सेना घुसाउनु छ भने तपाईँले पहिला त्यो देशलाई अशान्त राख्नुपर्छ, आर्थिक रूपमा बर्बाद बनाउनुपर्छ। आर्थिक रूपमा बर्बाद बनाउन या तपाईँको पुरै आर्थिक गतिविधि ठप्प छ, औद्योगिकरणलाई नष्ट गरिसके, अनि त्यसपछि देशमा वैदेशिक ऋण दिन दुगुना रात चौगुनाको दरले बढाएको बढाइ छन्। अनि त्यसपछि हामी गरिब राष्ट्रहरूको सूची एलडिसीको मेम्बर बन्छौँ भनेर बिन्ती पत्र हालेकै छन् अहिलेका यी असफल यी निकम्मा गृह अर्थमन्त्रीले। अनि यो सरकारले हामी हिजो गरिबै थियौँ, गरिबै रहन्छौँ, गरिबै हुन चाहन्छौँ भनेर एलडिसी राष्ट्र लिस्ट डेभलप कन्ट्रीको सदस्य हुन खोजिरहेकै छ। त्यति मात्रै होइन, युएनडिपीमा यसले चिठी नै लेख्यो त्यो सम्बन्धमा। त्यति मात्रै होइन, नेपाललाई ब्ल्याक लिस्टमा राख्नको लागि भूमिका खेल्दैछ सरकारले। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता नलिनु भने होइन, इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले सरकारले के गरौँ, रवि लामिछाने र जीवीको मुद्दा फिर्ता लिएर ब्ल्याक लिस्टमा पर्न चाहेको प्रत्यक्ष प्रमाण दियो कि दिएन? त्यसो गर्दा यिनीहरूलाई फाइदा के हुने रहेछ भने बिना निर्वाचन पनि देशमा कैयौँ वर्षसम्म अवैध सरकार यिनीहरूले चलाउन सक्ने रहेछन्। फेल्ड स्टेट भएपछि त्यो अफगानिस्तानको जस्तो अहिले तालिबान आयो, भलै कट्टरपन्थी छ, तर योभन्दा अगाडि अशरफ घानी, अब्दुल्ला अब्दुल्ला या हमिद कारजाईको पालामा त्यही भयो। अब यहाँ हुनै नहुने कुरा एउटा बर्बादी के भयो भने तपाईँको पब्लिकलाई यदि घातक युद्धमा फसाउनु छ भने त्यो युद्ध चाहिँ जातीय वा धार्मिक नै हुँदो रहेछ के। जस्तो राजनीतिक द्वन्द्वको पनि समाधान छ, जस्तो राजनीतिक द्वन्द्वहरू रिकन्सिलिएसनबाट हुन सक्छन्, तर धर्ममा घृणा भएपछि पुस्तौँ पुस्तासम्म धार्मिक द्वन्द्वको असर परिरहन्छ। र नेपालमा तपाईँले भने जस्तो भारत त फ्रम the very beginning नेपालमा जातीय द्वन्द्व होस्, धार्मिक द्वन्द्व होस् भनेर चाहन्थ्यो, तर अहिले डिप स्टेट झन् सक्रिय भएको छ। र यहाँनिर के छ भने क्रिस्चियन मिसनरी चलाउनेहरू अथवा यी पनि कुनै धार्मिक मान्छे हुन्, यो जो अतिवादी हिन्दूहरू छन् यिनीहरूले काहीँ न काहीँ क्रिस्चियन स्टेटसँग गला मिलाएका हुन्छन् र यिनीहरू मुस्लिमसँग पनि एट्याच हुन्छन्। द्वन्द्वका खेलाडीहरू जो द्वन्द्व बेचेर खरबपति हुन चाहन्छन्। अहिले संसारमा सबभन्दा ठुलो उद्योग के को छ? या त तपाईँको ड्रग्सको छ या हतियारको छ। नेपालमा हतियार बेच्न चाहने विदेशी तत्त्वहरूले नेपालमा यसै पनि जातीय धार्मिक द्वन्द्व भड्काउन चाहन्छन्। र इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई के गर्दैछु भने यो जनकपुरका अतिवादीहरू ती असलीमा हिन्दू होइनन्, वैदिक सनातनी होइनन्। हिन्दू भनेको सिन्धुबाट सुरु भएको शब्दको अपभ्रंश हो। वास्तवमा हामी वैदिक सनातनी हो। यो त सम्प्रदाय हो, पूजा विधि हो। हिन्दू, मुस्लिम, क्रिस्चियन भनेको हामी सबै वेदबाट निश्रित, हामी तपाईँको प्रकृति पूजक किराँतहरू अथवा तपाईँको हिन्दू मुस्लिम सबै वेदबाट निश्रित भएको धर्मकै हाँगाबिँगा हो। धर्म भने वैदिक सनातनी हो। अब यो चिन्डोको कुरा गरौँ होइन, तपाईँले अघि कुरा ल्याइहाल्नुभयो।
यो त वेल अन्डरस्टुड छ। योभन्दा अगाडि त्यहाँका सोझा सिधा देशभक्त लिम्बू दाजुभाइ दिदीबहिनीहरू हर्क साम्पाङसँग खुसी हुनुहुन्थ्यो, सन्तुष्ट हुनुहुन्थ्यो। यो भावना कसले हालिदियो? उहाँले राईवाद लागू गर्न खोज्नुभयो, लिम्बूको धार्मिक अस्तित्व सिद्धाउन खोज्नुभयो, यो हुनै सक्दैन भनेर लिम्बूको भावना कसले भड्कायो? कसले धेरै पर जानु पर्दैन। अहिले जसरी बालेन शाहहरूले यो के अरे नागढुङ्गा सुरुङ मार्गमा केपी शर्मा ओलीज्यूको शिलालेखबाट नाम मेटे, त्यसै गरी हर्क साम्पाङका हरेक इतिहासका स्वर्णिम नामहरू मेट्न त्यहाँ उपमेयरज्यू सक्रिय हुनुहुन्छ, अहिलेको कार्यवाहक मेयर। यो अहिले हिन्दू के अरे तपाईँको लिम्बू र राईको बिचको भावना भड्काउन पनि केही न केही तत्त्वले खेलेकै बुझिन्छ, हेर्नुहोस् है। र सायद अहिलेसम्म हर्क साम्पाङले सहिष्णुता नदेखाएको भए त्यहाँ अर्को द्वन्द्व हुन सक्थ्यो। उहाँ पर्नुभयो हर्क साम्पाङ, होइन? हर्क साम्पाङ त द्वन्द्व चाहनुहुन्न, उहाँले रोकेको हो। अहिलेसम्म तपाईँको त्यहाँ चाहिँ राई र लिम्बू अथवा कुनै पनि समुदायको द्वन्द्व नहुनुको एउटा कारण हर्क साम्पाङज्यूको सहिष्णुता हो, उहाँको बुद्धवादी चेत हो, उहाँको रगत होइन पसिना बगाउने सिद्धान्तले त्यहाँ काम गरेर हो। नत्र भने हेर्नुहोस्, यिनीहरूले त अब अहिले मैले एउटा कस्तो घातक समाचार सुनि भने त्यहाँ त राई लिम्बूकै बिचमा भिडन्त जसरी नै गराउन डिप स्टेट सक्रिय भइसक्यो। त्यहाँ अब उनीहरूले लिम्बू त्यो त्यस्तै पऱ्यो भने चाहिँ सरकारले अप्रत्यक्ष रूपमा सहयोग गर्ने, सुम्निमा पारुहाङ नै बन्न नदिने भइसक्यो। त्यो खालको चलखेल भइसकेको छ। खबरदार, म के भन्छु भने त्यहाँ करोडौँ रुपियाँ लगानी भइसकेको छ। त्यो सुम्निमा पारुहाङ सिलाम सागमा सबै बन्छ, बन्नुपर्छ, तर त्यही कुरालाई लिएर पनि नयाँ द्वन्द्व गराउन खोज्दैछन्, नयाँ लडाइँ गराउन खोज्दैछन्।
अब जस्तै यहाँभित्र पनि के घुसपेट भन्ने हामीले
छ, घुसपैठ छ, दुवैतिर छ।
कसले गराएको हुन सक्छ?
तपाईँको हर्क साम्पाङले पनि पार्टीमा आफ्नो पार्टीभित्र स्पाई सिआइडीहरू हुन सक्छन् भनेर बेनिफिट अफ डाउट लिनुपर्छ है, एकदम सजग रहनुपर्छ। किनभने अहिले हर्क साम्पाङको पार्टीको सेन्ट्रल कमिटीको मिटिङ इन्टेलिजेन्सलाई कसरी पहिल्यै प्राप्त हुन्छ मलाई भन्नुहोस्। किनभने मैले रिटायर अफिसरहरूसँग कुरा गरेको छु, उहाँको सेन्ट्रल कमिटीको मिटिङको मसी सुक्न पाउँदैन, त्यो चाहिँ राज्यको निकायको टेबलमा कसरी पुग्छ सूचना, कसरी? त्यहाँ छ, कोही न कोही छ। तपाईँ जाँच्नुहोस्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, क्याबिनेटमा त हुँदो रहेछ।
हो, हो।
अन्तिम समयमा मरिचमान सिंह प्रधानमन्त्री थिए, हुन त लोकेन्द्र बहादुर हुन् पञ्चायतको अन्तिम प्रधानमन्त्री। 43 सालमा मरिचमानमा राजाले नियुक्त गरे, जनजातिको छोरो त्योभन्दा अगाडि नियुक्त भएको थिएन। उनी कम्युनिस्ट ब्याकग्राउन्डका र पञ्चायत कालमा चाहिँ मरिचमान जस्तो मान्छे प्रधानमन्त्री हुन लगभग मुस्किल थियो। एक त उनी धनी थिएनन्, सम्भ्रान्त थिएनन्, दोस्रो उनी कुनै क्षेत्री वा बाहुन पनि थिएनन्। त्यो दुई समुदाय बाहेक अरूबाट प्रधानमन्त्री हुन लगभग ठकुरी भनेकै क्षेत्री हो, त्यो बाहेक अरूबाट बनाउँदैन थियो। तर उनी भए। भयो पछि के भने त्यतिखेर चाहिँ क्याबिनेटका सबै निर्णयहरू भारतीय दूतावासमा जान्छ, क्याबिनेटको निर्णय हुन पाएको छैन, गोप्य निर्णयहरू जम्मै इन्डियन एम्बेसीमा पुग्छ। अनि मरिचमानले एउटा प्रयोग गरेछन्, 15जनाको क्याबिनेट रहेछ, शङ्का गरिएका मान्छेमध्ये 7जनाको राखेछन्, 7जनालाई उ गरे, 7जना शङ्कास्पद मान्छेको क्याबिनेट राखे, त्यसमा पनि पुग्यो।
ए।
भनेपछि ती 7जना जो क्याबिनेट बाहिर राखिएका थिए ती होइनन्, होइन? प्रधानमन्त्री सहित अरू 6जना मध्ये नै चुन्नु पर्यो। अब 3जनाको राखेको 3जनाबाट पनि पुग्यो। भरे पत्ता लाए, ती मान्छे अहिले पनि जीवित छन्। ती पहिलोचोटि क्याबिनेटमा डेब्यू गरेका थिए। म यो नाम अहिले फ्रेममा भन्दिनँ, किनभने अहिले रोग लाएर बसेको मान्छेको नाम खराब गर्नु हुँदैन। मलाई मरिचमानले भनेको कुरो यो होइन, अहिले वृद्ध छन् ती। त्यसकारण यहाँ हर्क साम्पाङको पार्टीको गोप्य मिटिङका सबै कुराहरू, पार्टीमा त गोप्य एजेन्डाहरू पनि हुन्छ नि, सबै सार्वजनिक गर्ने त हुँदैन, तर सबभन्दा पहिला सुदन गुरुङको टेबलमा कसरी पुग्छ गृह मन्त्रालयमा भन्ने कुरो चाहिँ गम्भीर छ र पार्टीभित्र पनि शुद्धिकरण गर्नुपर्ने अवस्था छ। हुनसक्छ सांसद तहमै कोही मान्छे घुसपैठ गराइदिन सक्छन् उनीहरूले नीतिगत तहमा। अब उनीहरूको पोलिसी अहिले दुई तिनवटा देखियो। एउटा यो अबको स्थानीय प्रदेश चुनाव अगाडि हर्क साम्पाङको पार्टीभित्र ठुलो, अब त्यहाँ जति आकार बनाएको छ त्यो पार्टी नै विभाजित गराइदिने कसैलाई प्रयोग गरेर। अनि अर्को यो पार्टीलाई द्वन्द्व र हिंसाबाट साइज गर्ने, जसरी हिजो माओवादी मधेसमा छपक्कै बढ्न खोज्दा राम कार्कीले के गरे भन्ने बहानामा त्यो माओवादीलाई सखाप गर्ने गरी मधेसमा अभियान चलायो नि, त्यसै गरी हर्क साम्पाङलाई मधेसमा छिर्नै नदिने। तेस्रो चाहिँ उहाँलाई बदनाम गर्ने पब्लिकमा। अब अर्को कुरा त के मैले खतरा देखिरहेको छु भने उहाँले चाहिँ हरेक ठाउँमा जाँदा अहिलेको समयमा मान्छेलाई गोली नै ठोकेर मार्नु पर्दैन, उसलाई सिद्धाउनु छ भने खानेकुरामा मिसावट हुनसक्छ, सिलिकनयुक्त खानेकुरा हुनसक्छ। ह्युगो चावेज त्यही गरेर साइलेन्स किलिङ गरे नि त, क्यान्सर लाग्ने खाना दिएर। हर्क साम्पाङ बोलाएको सबै ठाउँमा जानु भएन, उहाँ कहाँ सुत्नुहुन्छ त्यसको जानकारी दिनु भएन, होइन, सुतेको ठाउँको पनि जानकारी दिनु भएन के। यहाँ काहीँ कार्यक्रममा जानुभयो, फलान ठाउँमा जाने उहाँ सुत्ने भनेर घोषणा गर्नु भएन।
हो।
अनि उहाँले पनि म यहाँ जाँदैछु भनेर स्ट्याटस नलेख्नुहोस्, कार्यक्रम सम्पन्न भएपछि जानकारी गराउनुहोस्, किनभने तपाईँको रुट पत्ता लाग्छ।
हो।
अब यहाँ त के छ, अनियन्त्रित दिशाबाट आएको ट्रकले ठक्कर दियो भने के हुन्छ,
हो। त्यो त दुर्घटनातिर जान्छ, दुर्घटना भयो भन्छ।
अनि के हुन्छ त्यो स्वाभाविक दुर्घटना, अनि सजाय कति हुन्छ त्यो लुम्पेनलाई, त्यो त सत्ता निर्देशित हुन्छ। त्यसकारण तपाईँ यो बाटोबाट जाँदैछु, यसरी जाँदैछु भन्ने लाइभ गर्ने, अनि त्यो रुट दिने, अथवा कहाँ सुत्दैछु जानकारी दिने, कुन होटलमा बसेको, त्यहाँ के खाना खाने त्यो नभन्ने। र उहाँले चाहिँ म उहाँलाई एउटा अमूल्य सुझाव दिन्छु, उहाँले खानु अगाडि त्यो खाना अरूलाई टेस्ट गरेर उनीहरूले खाएको 15 मिनट हेरेर बसेपछि मात्रै खाना खानु होला है। भान्सा पनि त्यसरी युज गर्नु होला, किनभने विश्व इतिहासमा महान देशभक्त फिडेल क्यास्ट्रो दुनियाँको सबैभन्दा चतुर नेता हुनाले सिआइएले 154 चोटि मार्ने कोसिस गर्दा पनि उहाँ बच्नुभयो र कालगतिले मर्नुभयो क्या। सजगता अपना। अब मोदीको तपाईँलाई थाहा छ, मोदी त्यसै गर्ने हो, सी जिनपिङ, पुटिन। अझ पुटिनले त केसम्म गर्छ भने तपाईँलाई एउटा जानकारी दिउँ, उसले त टोयलेट बाथरुम गरेको पनि त्यो छुट्टै लगेर उ गर्ने चलन छ, त्यसमा पनि केही हुनसक्छ भनेर ऊ सामूहिक टोयलेटै प्रयोग गर्दैन, त्यही रासायनिक केही दुर्घटना हुनसक्छ भनेर।
ओके, अब तपाईँको जसरी नि यहाँ पटक पटक यसरी यहाँ साम्प्रदायिक हिंसा भड्काउन खोजिएको थियो होइन, योभन्दा अगाडि पनि छिटपुट कहीँ कहीँ यस्ता घटनाहरू घटेका थिए, अब अहिले पनि त्यही भइराखेको छ। अब यसलाई स्थिति नियन्त्रण गर्न सकेन भने होइन, यसले कस्तो असर पार्ला भोलि गएर?
फेल्ड स्टेट हुन्छ नेपाल, नेपाल सिद्ध हुन्छ होइन।
फेल स्टेट मात्रै हो कि अरू पनि के हुन्छ?
द्वन्द्व भएपछि फेल्ड स्टेट भने टुक्रा टुक्रा गृहयुद्धमा जाने मान्छे हो होइन होइन, मान्छे जे पनि हुनसक्छ।
अनि गृहयुद्धमा जाला, गृहयुद्धपछि तपाईँ र हामी पनि नरहन सकिन्छ होइन?
गृहयुद्धमा जाने, फेल्ड स्टेट हुने, सोमालिया जस्तो बन्ने, द्वन्द्वग्रस्त बन्ने, त्यसको अस्तित्व नै समाप्त हुनसक्छ। युगोस्लाभिया यस्तै किसिमको तनावको कारणले तपाईँको टुक्रा टुक्रा भयो। इथियोपियाबाट इरिट्रिया अलग कियो, उता मधेस अलग गाउँछौँ भनेर सिके राउतले खोजेको खोजै छ। त्यसकारण बुद्धि र विवेकद्वारा देशको धार्मिक, जातीय, साम्प्रदायिक सद्भाव कायम गरिएन भने देशले नचिताएको नियति भोग्न सक्छ। अब यहाँ हर्क साम्पाङले त्यही गर्ला भनेर त उनीहरू रोकिरहेछन्, जातीय सहिष्णुता कायम गर्ला, धार्मिक सांस्कृतिक रूपमा नेपाललाई एकताबद्ध बनाउला, नेपालमा सबै खाले जाति भाषा धर्म लिङ्गलाई जोडेर उही कवि व्याकुल माइला प्रदीप कुमार राईले भने जस्तो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीको भावना विकास गर्ला, देशलाई विकसित गर्ला भनेर उनलाई अहिले यो ढङ्गले जरा उखालेर एउटा कोपिला नफक्राउँदै त्यसलाई टिप्न खोजेको र यसबाट उहाँ सजग हुनुपर्छ। अहिलेको टार्गेट भनेको पुराना नेताहरूमध्ये केपी शर्मा ओलीलाई र नयाँमा हर्क साम्पाङ एकदम।
फेरि तपाईँको नेपालको तराई बेल्टमा मात्रै किन यस्तो पटक पटक यस्तो घटनाहरू घट्छन् होइन? पहाड र हिमालमा यस्तो घटना घटेको पाइँदैन। सिमाना त तपाईँको दक्षिणमा मात्रै होइन, उत्तरमा सिमाना जोडिएको छ अर्को देशसँग।
अब उत्तरको छिमेकी असल छ, उत्तरको छिमेकीले दङ्गा भड्काउने होइन, दङ्गाको आगो निमाउँछ र उत्तर सजग छ, तर गर्न त खोजेका छन् त, फ्री तिब्बत त त्यही उत्तरतिरबाट गर्न खोजेका छन् होइन, त्यो नसकेर हो। किमाथाङका यता तपाईँको उसमा रसुवागढी यतातिर पनि, अनि उतातिर तपाईँको हिल्सा सबैतिर गर्न खोजेका छन् त, तनाव त मचाउन खोजे असफल भएको। अब मधेसपछि के छ भने जनसङ्ख्या विस्फोटक छ, अनि क्रस बोर्डर क्राइम हुन्छ, खुल्ला सीमा छ, अपराधीहरू निर्वाध आवत जावत गर्छन्, त्यसकारण त्यहाँ चाहिँ त्यो फर्टाइल ग्राउन्ड हुनाले उनीहरूले त्यहाँ खेल्न खोजेको। फेरि त्यहाँका मान्छेहरू अब यो अलिकति आर्थिक रूपमा अलिक कमजोर छन् र त्यो भावना पनि दुरुपयोग गर्न खोजे हो।
ओके, अब अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ।
हुन्छ,
बाल गायक भनेर चिनिएका अशोक दर्जीमाथि कुटपिट भएको रहेछ।
हो
त्यो चाहिँ एक महिना अगाडि नै, एक महिना अगाडि त्यस्तो घटना घटेको रहेछ।
हो
अनि बिचमा के अरे भिडियो हटाउन आग्रह गरिएको रहेछ, दबाब पनि दिएको रहेछ, तर भिडियो हटाइएन। पछाडि बाहिर आयो। बाहिर आइसके पछाडि तपाईँको विभिन्न व्यक्तिहरूले आवाज उठाए होइन। अहिले प्रहरीलाई उजुरी दिइसकेको अवस्था छ प्रहरीमा भन्ने कुरो आएको छ। के हो यो खास उहाँको वास्तविकता के हो होइन? अशोक दर्जी त तपाईँ यता टङ्क बुढाथोकीसँग बस्नुहुन्थ्यो के अरे, उहाँहरू छुट्नु भयो कि के हो, घर झापातिरै हुनुहुन्छ अरे टङ्क के अरे अशोक दर्जी भन्ने सुन्न आयो। खास के हो तपाईँलाई यो विषयमा जानकारी छ नि?
अब बाल गायकको रूपमा धन ठुलो कि मन भन्ने बहुचर्चित गीत गाएर तहल्का मचाएका अशोक दर्जीलाई टङ्क बुढाथोकीले सचिन परियार हुनबाट जोगाएकै हुन्, मान्नुपर्छ त्यो कुरा। किनभने सचिन परियार जस्तै उनलाई युज गरेर समाप्त गर्न सक्थे। दुवै शिल्पी समुदाय दलित बाबुहरू एकदम प्रतिभाशाली, टङ्कले परवरिस राम्रै गरे, पढाए बढाए। अब अहिले अब भन्नेहरूले त आरोप लगाउँछन्, बिचमा युज गरे, करोडसम्म कमाए, युज गरे, अनि त्यसपछि आँप चुसेर कोया फ्याँके चाहिँ फ्याँके, अहिले व्यवहारिक जस्तो बनाए, फिल्ममा प्रयोग गरे, फिल्म पनि त्यति चलेन। र अहिले पनि अशोक दर्जीले गाएको, उनले अभिनय गरे होला, नयाँ फिल्म रिलिजको चरणमा छ। त्यसकारण फिल्म चलाउन चाहिँ सुनियोजित रूपमा कतै टङ्क बुढाथोकीले सेटिङ गरेर यसरी घट्टा घटाएर भिडियो खिचेर अहिले पब्लिस त गरे होइन भनेर त्यसरी पाप चिताउनेहरू पनि छन्। I don't think so. टङ्क बुढाथोकी एउटा फिल्म चलाउन यो हदसम्म गिर्छन् भन्ने मलाई लाग्दैन, म यो सोच्दिनँ, त्यति कमिना उनी छैनन्। तर अब शङ्का गर्नेले त लङ्का जलाइदिन्छन्। अब हुन त यो एक महिना अगाडि सामान्य केस रहेछ। फेरि दुःखको कुरा के भने त्यही 1000को विषयलाई लिएर गणेश नेपालीले ज्यान गुमाउनु पर्यो, आत्मदाह गरेर ट्राफिकले चिट काटेकोमा त्यहाँ पनि उनले कुटाइ खाएको, गोदाइ खाएको चाहिँ त्यही 1000को विषयलाई रहेछ। र त्यो उनले अहिले चाहिँ भिडियो सार्वजनिक नगर्नु है, मेरो मानहानि हुन्छ भनेर धेरै भनेका रहेछन्। त्यो नमानेर चाहिँ भिडियो पुरै तपाईँको सार्वजनिक गरिएको अवस्था र उनले उजुरी पनि सम्बन्धित व्यक्ति विरुद्ध दिइसकेका अवस्था रहेछ। मसँग यहाँ एउटा सानो भिडियो पनि छ अशोक दर्जीको, म तपाईँलाई त्यो सो गर्छु। फेरि हामीले हाइपोथेटिकल कुरो बोल्यौँ कि भन्ने लाग्ला र यो भिडियो हेरौँ।
गायकार मान्छेहरू पैसा लाग्ने मुजो अर्काको पैसा लाग्यो अर्काको बिचरालाई मुजो कमाएको पैसा लग्दिनँ त्यसरी। दुःख गरेर कमाएको पैसा राम्रो भाइ, गायकार भएर त्यो माले के भएको? के गरेको भाइ? किन लगेको पैसा? किन लगेको? छोडिदिनु न, छोडिदिनु। किन लगेको पैसा कहिले दिने? अलिक ठुलो बोल, अलिक ठुलो, अलिक ठुलो बोल।
हो, यसरी चाहिँ भिडियो आएको छ।
होइन, पैसा चाहिँ कति चलाएको रहेछ अशोक दर्जीले?
1000, 1000, 1000 जम्मा 1000 पैसाको न्युमा कुटपिट भएको।
1000?
यो त ठुलो हिंसाको विषय हो। यहीँनिर पनि जातीय भावना भड्किन सक्छ। फेरि मान्छे अहिले एकदमै सेन्टिमेन्टल भएका छन् र अशोक दर्जीलाई जसले दुर्व्यवहार गरे, जसले कुटे, अब यो भिडियो भाइरल गरेर चाहिँ फिल्मलाई अब पब्लिसिटी गर्न खोजेको, फन्डाको अन्डा मचाउन फुटाउन खोजेको हो भने यसबाट अमलेट बन्नेवाला छैन म भन्छु। तर त्यसो नहोस्, होइन पनि होला, तर यो साँच्चै उनलाई कुटपिट गरेको, पिटाइ त खाछन्, यो सुटिङ त होइन। त्यसकारण जसले पिटे ती मान्छेको विषयमा किटानी जारी गरिएको छ र सम्बन्धित व्यक्तिलाई दुधको दुध पानीको पानी छुट्टिने गरी न्याय दिनको लागि अशोक दर्जी पीडित पक्ष हुन्। उनको तर्फबाट जुन उजुरी गएको छ, सायद प्रहरीले त्यसमा मसिनो छानबिन गरेर पीडकलाई अर्थात् त्यो पिट्ने यातना दिने र उनको सार्वजनिक बदनामी गर्ने, त्यहाँ पिट्ने यातना मात्रै दिने छैन, उनलाई गाली गलौज गरिएको र त्यो सार्वजनिक गरिएको अवस्था पनि छ। र त्यहाँ दोहोरो कानुन लाग्छ, एउटा कुटपिटको, अर्को मानहानिको। त्यसकारण अब यो विषयमा कानुनले के गर्दा हेर्दै जाउँ।
हजुर, म अन्त्यतिर पनि आउँदैछु। अब देश यति बेला आन्दोलन, हुलदङ्गा, दङ्गामा फसिरहेको बेलामा होइन, कतिपय ज्यान गइसकेको अवस्था छ। अघि हामी चर्चा गरिसक्यौँ, सुनसरीको घटनाहरू भयो, चाहे जनकपुरको, चाहे तपाईँको धरानकै। अब यस्तो बेलामा चाहिँ तपाईँको यता नागढुङ्गा सुरुङ मार्गको उद्घाटन गरिएछ होइन, मन्त्री आफै गएर उद्घाटन गरेछन्। अब हुन त उद्घाटन गर्न नराम्रो त भन्न मिलेन, तर यो अवस्था ठिक थियो कि थिएन, सिचुएसन चाहिँ होइन, समय ठिक थियो कि थिएन, अलि पछि गर्दा पनि हुन्थ्यो, अथवा उद्घाटनै नगरी चलाउँदा पनि के पो हुन्थ्यो होइन, आकाश खदैन थियो, पृथ्वी फाट्दैन थियो। अब सबभन्दा ठुलो कुरो काम सम्पन्न हुनु हो। काम सम्पन्न भइसकेपछि त किन उद्घाटन गरिरहनु पर्यो, किन रिबन काटिरहनु पर्यो होइन, किन चाहिँ नरिवल फुटाइरहनु पर्यो होइन, आफै चलाउन सुरु गरेर भइहाल्थ्यो भन्ने पनि तर्क होला। के भन्नु त्यो विषयमा चाहिँ?
अब यस्तो छ, अब रिबन काटेर मन्त्रीले उद्घाटन गरे, यत्रो यदि उद्घाटनै गर्नु छ भने यत्रो प्रोजेक्टमा राष्ट्रपति वा प्रधानमन्त्री गएर विपक्षी दलका नेताहरूलाई पनि मञ्चासीन गराएर स्थानीय भद्र भलाद्मीहरूलाई पनि मञ्चमा राखेर जेठाबाठाहरूलाई सम्मान दिएर गर्नु पर्थ्यो, त्यो भएन। एकलौटी रासोपाका मन्त्रीले गएर उद्घाटन गरे। यो सरकार रासोपा पनि के भन्ने, बालन शाहको, अहिले त रासोपा भन्दैनन् क्यारे, बालन आफै रासोपा छैनन् होइन, यो उद्घाटन गरेको अवस्था छ।
यो उद्घाटन गर्ने कुरो पनि तपाईँको कस्तो हुनुपर्ने भन्दाखेरि जसको अवधारणा उही उद्घाटन गरे पनि हुनुपर्ने क्या, सबभन्दा ठुलो कुरो चाहिँ।
होइन, यसको स्टेक होल्डर भनेको सामान्यतया म तपाईँलाई सिद्धान्त बताइदिन्छु, सबै पार्टीका प्रमुख नेताहरू संसदमा प्रतिनिधित्व गर्ने कमसेकम कतिवटा पार्टी छन्, जस्तो अहिले देखिएको मौजुदा राष्ट्रिय पार्टी भनौँ न, अरू नभए पनि एउटा अब आफै रासोपा भइगयो, त्यसका सभापति रविलाई पनि बोलाउनु पर्ने होला होइन, प्रधानमन्त्री आफै आउनु पर्ने होला, अनि त्यसपछि नेता विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेता विश्वराज आङदम्बेलाई निम्ता दिनुपर्ने होला, अनि त्यसपछि राप्रपाका अध्यक्षलाई निम्ता दिनुपर्ने होला।
होइन, त्यति त्यो झमेला किन गरिराख्ने?
होइन, झमेला होइन नि, होइन नि,
मेरो प्रश्नको आशय चाहिँ के छ भन्दाखेरि नि, तपाईँको सकेसम्म उद्घाटन नगर्नु होइन, के अरे योजना सम्पन्न भइसकेपछि त्यो उद्घाटन गर्ने आवश्यकता छैन, रिबन काट्नु नरिवल फुटाउनु आवश्यकता छैन। यदि उद्घाटनै गर्ने हो भने पनि तपाईँको अवधारणा कसको छ, सुरुवात कसले चाहिँ इनिसिएसन गरेको, सुरुवात कसले सुरु गरेको, उसलाई श्रेय जान्छ नि। जस्तै सुन्नु न, अब तपाईँले कुनै एउटा तपाईँको दिमागले केही भ्यायो अनि यो ठाउँमा चाहिँ यस्तो तरिकाको यो एउटा योजना गर्छु, यो ठाउँमा यो बनाउँछु भनेर कुनै केही निर्माण गर्नुभयो, निर्माण गर्नुभयो पछि सम्पन्न हुने बेलामा अर्को फ्याट्ट आइदिन्छ नि उद्घाटन गर्ने बेला अर्को, न उसलाई त्यो योजनाको बारेमा थाहा, न चाहिँ अब सुरुमा उसले न अवधारणा लिएको न के गरेको, श्रेय जति अन्तिममा आउनेले चुस्सो 2 दिनदेखि श्रेय लिन्छ उद्घाटन गरेर।
उहाँको त नामै मेट्यो त केपी शर्मा ओलीज्यूको।
तपाईँको काम गर्ने हनुमान के अरे परेको ढेँडो भने जस्तो।
पगरी गुट्ने ढेँडो, लङ्का जलाउने हनुमान पगरी गुट्ने ढेँडो भने जस्तो हो यो। र यहाँ चाहिँ वास्तवमा भन्ने हो भने यसको श्रेय केपी शर्मा ओलीज्यूलाई दिनुपर्छ, उहाँको अवधारणा हो, लगानी जुटाउने उहाँ होइन, सबै पकाई तुलाई बनाई गर्ने तपाईँ, अनि भान्साबाट तपाईँलाई निकाल्दा त्यो जायज हुन्छ, त्यो त पापै हुन्छ नि त, तपाईँको मुख मोसे जस्तो हुन्छ नि होइन।
हो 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 हो।
सरकार त त्यति मात्रै होइन, उहाँलाई त बोलाउनु पर्थ्यो, अपरिहार्य थियो। साथमा अन्तर्राष्ट्रिय प्रचलन के हो भने राष्ट्रिय गौरवका आयोजनाहरूको उद्घाटन हुँदाखेरि सकेसम्म उद्घाटन सुद्घाटन नगरे पनि हुन्छ, त्यो गरिहाल्ने हो भने नेता प्रतिपक्ष त्यहाँ हर्क साम्पाङदेखि केपी शर्मा ओलीज्यूदेखि सबैलाई बोलाउनु पर्थ्यो, बोलाएनन्। हेर्नुहोस् है, विश्वराज आङदम्बे सबैलाई बोलाउनु पर्थ्यो, बोलाएनन् हो। अब अर्को कुरो, त्यहाँ अर्को ज्यादती भएको छ, तपाईँले कर किन तिरे थाहा छ? यस्तै बाटोघाटोको सुविधा होस् भनेर। अहिले दोहोरो सवारी कर तपाईँले किन तिर्नुपर्ने? तपाईँले हाँकेका सवारीको अर्को कर लिँदैछ त्यहाँ, त्यो त तपाईँलाई लफडा छ। भनेपछि यो सरकारले के तमासा गर्न खोजेको? त्यसकारण यो सरकार एकदमै सङ्कीर्ण।
त्यो ट्रोल हो, त्यो ट्रोल त तपाईँको विदेशमा लिने चलन छ, किनभने एउटा वार्डबाट अर्को वार्ड जाँदा, एउटा जिल्लाबाट अर्को जिल्ला जाँदाखेरि त्यो चाहिँ हो।
अनि विदेशमा विकास छ नि होइन,
तर ट्रोल उठाउँछ, त्यो तपाईँको ट्रोलै थापेरै उठाउँछ, अटोमेटिक मेसिनबाटै लिन्छ। तर लिइसकेपछि तपाईँको त्यो ट्रोल मार्फत उठाएको पैसा चाहिँ सदुपयोग गरेर रोडहरू राम्रो बनाउँछ क्या।
त्यो त यस्तो हो, बुट प्रणाली, त्यो बुट यस्तो, त्यो बुट प्रणालीबाट बनाइएका सडकमा त्यो हुन्छ। तर हामीले पर्टिकुलर अहिले तिरेको कर नै त्यसमा सदुपयोग होस् भनेर दिएका छौँ भने दोहोरो कर किन क्या? त्यसो भए त सबै अब यिनीहरूले भोलि हामी जुन जुन बाटोमा हिँड्छौँ ती ढाट तेर्सौलान्, सबै ठाउँमा माग्लान् होइन। यहाँ यो प्रयोग गऱ्यौँ भने नि अब यहाँ त यो धन्न यो कुरा थाहा छैन, इँटा टोलमा अथवा कुनै ठाउँमा इन्टरभ्यू गरे बापत सरकारलाई यति बुझाउने भनेर गरिदिन नि सक्छन् यिनीहरूले त होइन। फेरि यहाँ मच्छरले टोके बापत हामीलाई केही भयो भने त्यसको कुनै क्षतिपूर्ति छैन। तपाईँहरूले भिडियो हालेर राज्यबाट एक सुक्खा काहीँ फाइदा लिनु भएको छ छैन, उल्टै दुःख दिएको छ बेला बेलामा।
अब तपाईँसँग के गर्छ थाहा छ? यसले कर लिन्छ। तपाईँलाई गुगलले दिएको सुविधा प्रयोग गर्नुभएको छ, अलरेडी तपाईँको ट्याक्स उतै काटिया छ। यसै त विभेदकारी पेमेन्ट सिस्टम छ सोसियल मिडियामा। फर्स्ट वर्ल्ड कन्ट्रीबाट हेर्दा अथवा त्यहाँ चढाएको भिडियोमा अर्कै किसिमको पेमेन्ट हुन्छ, यहाँ थर्ड वर्ल्ड कन्ट्रीमा अर्कै हुन्छ। त्यसमा पनि झन् यहाँ नेपालले तपाईँलाई ट्याक्स लिन्छ भन्ने बित्तिकै यस्ता विभेदकारी राज्य प्रणाली भएको देशमा कहिल्यै जनताले सुख शान्ति पाउँदैनन्। यो सब खारेज होस्।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।